दुध र घिउ त बच्चैमा खाइया छ, बच्चैमा खाइया छ। आज भोलि तिन पाने चाहिया छ ट्याक्सी मोटर कार। साइलीको भट्टीमा तोङबा तानो यार, साइलीको भट्टीमा तोङबा तानो यार। हेलो साथीहरू नमस्ते, भुवन सिंह थापा। आज चाहिँ म स्पेसल भिडियो लिएर आएको छु तपाईँहरूको लागि। यो बट्टा, यो डब्बाभरि चाहिँ यो हाम्रो घरमा बढी भएको, धेरै भएको बेलौती छ। यो पहेँलो पहेँलो पाकेको लोकल बेलौती।
खाएको भिडियो बनाउने हो।
र हामी चाहिँ अब यसलाई चाहिँ रक्सी बनाउन जाँदैछौँ।
ड्याडी खाएको भिडियो बनाउने।
रक्सी बनाउन लागि सबभन्दा पहिला यसलाई मर्चा मोलेर राख्नुपर्ने हुन्छ र त्यो क्रम स्टार्ट हुँदैछ, हेर्नु होला।
अनि आउँछु नि ड्याडी।
आऊ आऊ, सुरुमा चाहिँ यो हामीले यो पखाल्नु पर्ने हुन्छ। छोरी आऊ, बेलौती पखाल्ने आऊ।
अब पखाने हो।
अँ
अनि मेरो केक हो। अनि म फेरि बनाउँछु।
ल आऊ सानो,
खानु भन्नु न छोरी भन्नु।
ल हो त्यहाँबाट
कुहिएको चाहिँ के गर्ने नि? रक्सी बनाउने।
यहाँ हाल्ने है।
अनि म चाहिँ धोएकै छैन।
तिमी यो काट्ने ल, यो टुइँ टुइँ काट्ने ल, अहिले बजिरहेको छैन।
मैले काट्न सकेँ।
अँ
के बनाउने हो? जुस।
अँ यसको अल्कोहल बनाउने।
जुस रक्सी। ए यो कुहिएको हो।
के नि हुँदैन, के नि हुँदैन, कुहेको होइन के, कुहेको होइन के, गलेको।
मेरो
बिस्तारै ल सानो, हात काट्छ है। आहा, बेलौती बसाएको नि आमा।
यस्तो बस्न आयो हुन्थ्यो नि।
छुट्याउँछु ल,
हड्काले हड्काले
काट्दैन
अब काट्छु भनेर त कसले काट्छ त? झुक्केर काट्छ।
काट्दैन भन्नु,
काट्दैन है आमा, है बाबा, ए है
काट्यो भने
काट्छ काट्छ।
ड्याडी, काट्दैन।
झुक्किएर काट्छ क्या, जान जान त कसले काट्छ त नि।
म केयरफुल हुन्छु।
यो बेलौतीको चाहिँ वाइन पनि हुन्छ अरे, रक्सी पनि हुन्छ। जसरी मनाङ मुस्ताङतिर स्याउको रक्सी बनाइन्छ, त्यस्तै हाम्रो गाउँमा चाहिँ, मेरो गाउँमा चाहिँ फर्स्ट टाइम बेलौतीको रक्सी बनाउन जाँदैछौँ।
बेलौतीको पनि है बाबा, माया पनि है।
यसको प्रोसेस लामो हुन्छ। यो आजभोलि गाउँको सबैको बेलौतीको रुख बेलौती फलेको कारणले धेरै जसोले आफ्नो आफ्नै खाएर नै सकिँदैन।
टिप्ने हो।
कसैले बाख्रालाई, कसैले भैँसीलाई, सुँगुरलाई समेत दिन्छ। यो काटेर सकिसकेको छ।
हेर्न
अब यसलाई मर्चा दलेर बन्द गरेर राखिन्छ हामीले।
म सानो खाने हो कि?
अब मर्चाको प्रोसेसमा जान्छौँ।
हेर्नु न म कसरी खानु।
कुरो केरा डल्लै।
ओइ
बिस्तारै गर सानो, नाकमा लाग्छ।
खानको लागि अलि ठुलो
मर्चा पिन्दै आमाले।
अलि
यसो गर्नु त आमा, हेलो भन्नु,
हेलो, यसो नगर न मलाई।
हेलो एभ्री वान भन्नु न, हेलो एभ्री वान भन्नु आमा।
Everyone, hello everyone.
मेरो बाबाको video like, share, comment, subscribe and bell बटनमा थिच्नु है।
Thank you छोरी।
माटो जस्तो
तिमीलाई यो भन्ने कसले सिकायो, कसरी आयो? छोरी आज त हो अस्ति नै सानोदेखि आएको।
तिनै सानोदेखि आएको थियो।
कतिको मसिन गर्नुपर्छ आमा? धुलो भयो त अहिले त।
सानो माटो जस्तो,
भयो।
ल
खरानी जस्तो गेडा पाएछ।
ल पानी ल्याऊ,
पानी चाहिन्छ?
ल बाल्टिन ल्याऊ।
म पानी
पानी
ल उ त्यो बाल्टिन ल्याऊ सानो।
म हाल्छु है।
होइन, फोहोर हातमा फोहोर लाग्छ।
हो यो पानी के को पानी के पानी के?
ल ल,
ल
त्यसलाई गोजा गोजा गर्ने आमा कि यतिकै राख्ने हो? अब जाँड बनाउने प्रक्रिया हुँदैछ।
मार्चा हालिसकेपछि जाँड भइगयो त यहाँ आमा। हरेक कुरामा, खानेकुरामा मर्चा राखिसकेपछि
मैले जुस बनाएको भनेको त जार पो
बसी भात
जाँड बन्ने प्रोसेस
रहेछ।
केमा पनि यही मर्छ चाहियो।
भइसक्यो। के रे छोरी, के रे छोरी?
मैले जुस भनेको त जार पो रहेछ।
भोलि पर्सि हालेको पानी, अहिले हालेको पानी पो ठुम गरेर बस्छ, भोलि पर्सि हालेको पानी ठुम गर्दैन, अनि त्यहाँबाट पातलो बनाउँछ कि
ल मर्चा धेरै त हुँदैन
हुँदैन।
हुन्न।
चिसोमा नहाल्ने भन्थ्यो कि यो त मनतातो भयो कुसो त।
हो।
तिमीहरू नबुझेको त मैले नबुझ्ने भयो।
आधी बाल्टिन भएको छ।
त्यो चोरमा
त्यसपछि ट्याक्क साथीहरू, यहाँ बेलौती चाहिँ मर्चा राखेको बेलौती चाहिँ यहाँ जाँड भइसकेको छ, एकदम चर्र भइसकेको छ। अब रक्सी पार्ने जाँदैछौँ म चाहिँ। आज क्यामेरा मम्मीले समाउनु भएको छ। रक्सी पार्नलाई चाहिने हाम्रो पुरानो भाँडाकुँडाहरू सबै रेडी भइसकेको छ। यसलाई के भन्छ आमा?
हाँडा फुटाउला है फुटाउला, हे
सबभन्दा मेन बडी, रक्सी पार्नेको सबैभन्दा मेन बडी हाँडा भन्छ यहाँ यसलाई। अनि त्यसपछि यसलाई नि आमा,
खोपिया
ए खोप्या, खोप्या सबैभन्दा मुनि यो बस्छ, त्यसपछि यो बस्छ, त्यसपछि अनि मेन मुटु चाहिँ यो हो।
त्यो रसी चुनी
यो चाहिँ यहाँभित्र राख्छौँ हामीले चाहिँ, र माथि चाहिँ यहाँ यसरी राखेर।
हाल्छ।
र यो चाहिँ हामीले 6 महिना भयो नचलाएको, त्यस कारणले यो सरसफाइ गर्नु छ पहिला। अब यो सबै चाहिँ म खरानीले घस्छु,
बेसरी
खरानीले यसरी गरेको छ।
त्यो खरानीमा फोसरो छैन, त्यतिले हुन्न, बेसरी मस्काउनु पर्छ, त्यो कालो छ। हे तेरो भएन क्या, भएन। तैँले त एक घन्टामा नि भ्याउन्न क्या।
ल आउनुहोस् त्यसो भए। मैले यो भाँडाकुँडा सफा गरेको चाहिँ आमालाई चित्त बुझेन, आमा आफै गर्नु सफा गर्छु भन्नुभएको छ। हरामा चाहिँ खतरा घोट्नु भएको छ, यसरी घोट्नुपर्छ अरे, मैले घोटेको मिलेन अरे, त्यही भएर आमा आफैले गर्नुभएको छ। यो तामाको हो आमा? ए ल ल भयो।
तामाको भयो। यो कालो बस्यो भने रक्सी मिठो हुन्न नि त, गनाउँछ।
ए हो र?
यो कालो गयो, यो कालो निस्किन्छ नि त अहिले पसिना आउँदाखेरि, अनि रक्सी मिठो हुन्न नि त फेरि।
ए यो ए त्यसो भए यसले घोट्नु न, यो यसले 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 घोट्नु त।
परेन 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 परेन, त्यसले यसैले मिल्छ,
ए त्यसो भए बरु माथि बरु।
माथि पर्दैन, यहाँ मुनि राम्रो बनाइ हुन्छ।
ए ए
यो कालो छ, यो अहिले फेरि जम्मै पसिनासँग सुकेर अच्छा पसिनासँग मिसेर झर्छ, अनि मिठो हुन्न नि त फेरि,
ए ए अँ साथीहरू, यो रक्सी भनेकै यो पसिना हो। अहिले एकछिनलाई किन
जुठो हुन्छ होला नि।
हुँदैन, पखाले सफा भइहाल्छ नि।
हुन्छ पखालेपछि माटो र माटो र माटो पखालेर हुन्छ।
यसलाई हाँडा नि आमा। यो फोहोर भन्दा पनि यो धेरै नचलाएको कारणले वरिपरि भित्र गएर ढुसीहरू देखेर माकुराको जालोहरू लागेको छ।
दिकाकी परिम्या के रे
यसलाई म हालिदिन्छु नि।
यी
के भयो, फुट्यो क्या?
बाली
ल भयो। कहाँ राख्ने यो? यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ हो। माथि जस्ताले पानी रोक्नको लागि यहाँ आगो सल्किसकेको छ। पहिरा भनेको चाहिँ धोती भन्छ यसलाई। यो चाहिँ रक्सी पार्दाखेरि भित्रको बाफ चाहिँ, रस चाहिँ, ग्यास चाहिँ ननिस्कियोस् भनेर यो छेउछेउमा टालिन्छ। यसलाई चाहिँ भिजाउनु पर्ने हुन्छ। यो चाहिँ बेलौती अस्ति मार्चा राखेको, मार्चा उस गरेर
कसलाई के
हो हाल्नु हाल्नु। औ बेलौती बेलौती, ल यस्तो भएको छ बेलौती, मार्चा राखेर जाँड राखेको। ल बल्यो आगो।
पाँच पानी
पाँच पानी बनाउने।
मजाले अब
खै खै कहाँ छन्? पानी नै हालिदिनुपर्छ आमाले
सुक्छ के फेरि।
ए स्लो मोसन लाउँदै हुनुहुन्छ।
ल
यहाँ हुन्छ। अहिले चाहिँ हामी रक्सी पर्ने यो भाँडाहरूलाई चाहिँ धोती लाउने क्रममा छौँ। यसलाई चाहिँ धोती लाउने भन्दो रहेछ, यो बाफ नजानको लागि।
कोही माडामा
त्यहाँ ठाक्न पुग्यो भरेछ।
पुग्यो आमा। आगो फुक्ने सबैभन्दा सजिलो तरिका यो चाहिँ।
माथि पानी हाल्यो
हालेको छैन,
डेक्ची
धुवाँ आयो। रक्सी पार्न धेरै गाह्रो रहेछ।
चम्चीमा परिराखी त्यहाँ जम्मै।
रक्सी पिउँदा मजा हुन्छ, रमाइलो हुन्छ, तर रक्सी पार्दा चाहिँ साह्रै कष्ट हुँदो रहेछ। पहिलो पानी हाल्दैछौँ। बबाल आगो बलाएछ। हे दुध र घिउ त बच्चैमा खाइया छ, बच्चैमा खाइया छ, आज भोलि तिन पानी चाहिया छ, ट्याक्सी मोटर कार, साइलीको भट्टीमा तोङबा तानो यार। यस्तो गर्नुहोस् त, हेलो भन्नुहोस्।
हेलो
ऊ त्यहाँ सास गएको हो क्या हो? यहाँबाट सास निस्किएको जस्तो छ क्या, ऊ यहाँबाट आथा था था। साथीहरू यहाँबाट सास निस्किरहेछ।
खोइ ठाङ्न अर्को ठाङ्न प्यार दिनु थियो
यस्तो भयो भने के अरे रक्सी त्यति मिठो हुन्न। यो यहाँ चाहिँ धोती पुगेन जस्तो छ, मतलब लुगाको टुक्रा पुगेन जस्तो छ। म यसलाई थप गर्दैछु।
बिजायो। यसले त रक्सी मिठो गरेन क्या हो। माथिको पानी तातो छ,
तातिएछ आमा।
सट्ट भएको छ।
छम्न त यतिकै भएको छ, बढी भएछ क्या।
भयो भयो भयो, ठिक्क भयो। यहाँदेखि बढी गर्ने होइन।
फर्स्ट पानी तातिसकेको छ। फर्स्ट पानी लेख्दैछु, एक पानी। धुवाले लास्टै पिरो बनायो यार, आँखा चाहिँ निस्कला जस्तो भयो। एक पानी लेखिसकेको छु सकाएर, नेक्स्ट पानी दोस्रो पानी थपिसकेको छु। सायद मैले 3 पानी मात्रै बनाउँछु होला है। रक्सी पार्दा पार्दा पुरा गरिम भयो। अब बेलौती खान्छु म एउटा। ऊ त्यहाँ रहेछ एउटा पक्किएको। खाने आमा बेलौती तपाईँलाई नि?
बेलौती चाहिँ ठुलाआमा र म खाँदैछु। सानामाले त्यति बिहानै खानुहुन्न। ठुलाआमाको दाँत छैन, त्यस कारणले पाकेको मसिनो गरेर दिउँ।
यी लो
खस्यो, त्यो धोएर खान्छु म। चार टुक्रा, त्यसपछि यहाँभित्र मसिनो गर्दा त आउनु आउनु अनि आउनु कि यता
जा के इला डुङ्रा माडो
आउनु। चार टुक्रा छ है। सकेछ आमा? यो चार टुक्राभित्र पनि फेरि मसिनो सिरा सिरा गर्दैछ क्या, कहाँ गर्दा जस्तो मसिनो। सकेछ? मिठो छ? अब बेलौती निख्रिन लाग्यो, अब मिठो हुन्छ। यो चाहिँ अब म खाने। आफ्नै घरको बेलौती खाइसकेको छ। यो बेलौती भन्दा चाहिँ मलाई एकदमै त्यो एउटा भाइरल भएको थियो उहिले, एउटा बेलौती पाक्यो भन्ने गीत भाइरल भएको थियो। त्यही गीतलाई कुरीले गाउँदाखेरि त्यो भिडियो कति साथीहरूले हेर्नुभएको थियो, याद छ भने कमेन्टमा लेख्नुहोस् होला। खासमा चाहिँ आगो त्यति धेरै चर्को गर्नुहुन्न, त्यति एकदमै मधुरो पारेर, मधुरो आगो पारेर रक्सी पार्यो, त्यति धेरै टाइम लाग्छ, तर रक्सी चाहिँ एकदम खतरा चर्को निस्किन्छ। होइन होइन त आमा?
बिस्तारै बिस्तारै गर्नु। पानी बढी तातो।
अब चेन्ज गर्न जाँदैछु पानी। दुई पानी सकिसकेको छ। कति पानी भयो भनेर नबिर्सिनको लागि, नझुकिनको लागि चाहिँ यसरी औँलामा खरानी दलेर यो खरानीको सेतो एक पानी भइसक्यो भने हो। अब फेरि यसरी लेख्ने हो, दुई पानी। यो एकपट्टि मात्रै आगो बल्यो, एकतिर मात्रै बल्यो भने चाहिँ जाँड मुनि डढ्छ भन्नुभएको। घाम चर्क्यो, गर्मी भयो अहिले चाहिँ। जुन सेतो जर्किन पाइन्छ 10 माने भनेर भनिन्छ, त्यसलाई चाहिँ 600 रुपियाँ जर्किन छ। एक बोतलको चाहिँ 100 रुपियाँ छ हाम्रो गाउँमा।
कहाँ तातेको?
तल धेरै छैन नि त, त्यही भएर होला नि। तिन पाने सकियो, लेखिदिउँ स्वाट्टै। रक्सीको बानमा खासै त्यो जाँड, बेलौतीको जाँड चाहिँ खासै धेरै छैन। 3 पाने, 5 पाने, 4 पाने कति बनाउने कन्फ्युज छु। धेरै बनायो भने चाहिँ रक्सी त्यति धेरै चर्को हुन्न, तर अलिक धेरै निस्किन्छ। 3 पाने मात्रै बनायो भने थोरै निस्किन्छ, चर्को निस्किन्छ। 3 पानी सकिसक्यो, अब 4 पानी हुँदैछ। 4 पानी सकियो, अब एक लास्ट मात्रै बाँकी छ। 3बाट 4 भइसकेर 5 पानीको पानी चाहिँ पनि तातिसकेको छ। अब 5 पानी भएपछि उतार्ने भएको कारणले बढी तातिएछ। यो लास्टमा चाहिँ बढी तातिएछ यार, बटुको समाउनै गाह्रो भयो। चिसो मात्रै भन्नु नि पानी बढी भयो। बटन ल्याउ न, यसरी खुट्टाको हात मात्रै देखाऊ। यहाँ राख्ने हो,
तेरो गोलो पारेर हो।
यो उचालेर पुरै। ए तातो त नहुँदो रहेछ त खासै है। ल रक्सी उतारे, बान उतार्यो। आहा बसायो, आहा बेलौती बेलौती नि बसाएर रहेछ।
मलाई
अस्ति बेलौती यस्तो यस्तो गरेको थियो नि छोरी, त्यही हो।
ओला ढेराम जोड इला हाक न इना इला आज अब
ल निकाल्यो रक्सी, कहाँ राखौँ यो चाहिँ? यता
रक्सी त बेसरी मिठो छ।
किन आमा कसरी मिठो भयो भनेर थाहा भयो।
मलाई बसना नखाएको नखाएको मान्छे
त्यसले त उ त्यहाँ उ त्यत्रो ठगानो छ।
पहिला
यो बेलौतीको रक्सी रेडी छ। यो बेलौतीको रक्सी चाहिँ कस्तो हुन्छ मेरो मिन थापा ज्वाइँले चाख्नुहुन्छ।
बेसरी मिठो छ रक्सी आर्मो बेसी
कति चाख्नुहुन्छ? एक गिलास कि आधी कि थोरै?
अलिकति जस्तै, अलिकति धेरै नै, यो धेरै हुन्छ चाख्नु हो कि भरे खाना बनाउनु नि त है। ल
अहिले चाख्ने मात्रै हो कि
पहिला मिन्जोले चाखेको भन्नु
ल चाखुमै कस्तो हुँदो रहेछ, तातो तातो रहेछ।
अलि छोलो छोलो गरम खान्छ अनि टाटो हट्छ नि बेलौती
हो बेलौती पाकेको बेलौती आएको त साथ स्वाद कि बेलौती आयो
हो रक्सी जस्तो भएको छ कि भएको छैन?
अलिअलि चर्को आछा छैन।
मिठो ह, मिठो रहेछ लास्टै बेलौतीको बस्न।
एकदम मिठो छ क्या रक्सी।
यो बेलौतीको रक्सी यति भएको छ।
आएर भने नङ्नु अनि गोराको रुम आएर
किन थुनेको? के गर्न आयो? के गर्न आयो? रक्सी गर्न आयो? ल जाऊ।
अब नङ्नु पऱ्यो सबैभन्दा पहिला सोध्छ।
Thank you साथीहरू सबैजनालाई मेरो रक्सी पारेको भिडियो हेर्नुभएकोमा। विशेष गरी यो अनुभव लिन खोजेको थियो फलफुलको रक्सी, यो स्याउको रक्सी भन्ने त सुनेको थियो यो माफा भनेर।
भएन भन्नु न, भएन भन्नु न।
यो बेलौतीको रक्सी चाहिँ कस्तो हुँदो रहेछ, यो धेरै खेर गइरहेको बेलौतीलाई चाहिँ टिपेर हामीले जाँड बनाएर रक्सी पारेर कस्तो हुँदो रहेछ ट्राई गर्न खोजेको थियो, अनुभव गर्न खोजेको थियो।
स्याउको पछि बनाउने हो।
बेलौतीको रक्सी पारियो पनि त्यति एकदमै खतरा मिठो पनि होइन, नमिठो पनि होइन, जस रक्सी रक्सी जस्तै भयो, तर बेलौती बसाइरहेछ। Thank you साथी हो भ्लग हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेयर गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सबै गर्न नबिर्सिनु होला। Thank you, नमस्ते।